यहाँहरूलाई भेट नेपाल च्यानलमा स्वागत छ।
नयाँ नयाँ भिडियो तथा जानकारी प्राप्त गर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्नुहोस्।
नमस्ते। आजको यस प्रस्तुतिमा म पशु कल्याण र यससँग सम्बन्धित कानुनी प्रावधानहरूको बारेमा यहाँहरूलाई केही जानकारी दिने प्रयास गरेको छु। आउनुहोस् सुरु गरौँ। पशु कल्याण के हो त? पशु कल्याण वा एनिमल वेलफेयर, यसको बारेमा चर्चा गरौँ। हामीहरूले विभिन्न किसिमका पशुहरूलाई व्यावसायिक रूपमा विभिन्न उद्देश्यहरू राखेर कृषि वा अन्य व्यवसायमा प्रयोग गरिरहेका छौँ। कहीँ भारी बोक्ने, भार तान्ने, कहीँ यातायातमा र कहीँ अन्य किसिमको फाइदा वा सुविधाको लागि हामीले पशुहरूलाई प्रयोग गरिरहेको अवस्था छ। हामीले पशुहरूलाई आफ्नो सेवाको लागि, सुविधाको लागि प्रयोग गरिरहँदा पशुको न्यूनतम आवश्यकता जुन आहारा छ, त्यसको वासस्थान छ, त्यसको सुरक्षा छ र सामान्य जीवनयापन गर्न पाउनुपर्ने जुन त्यसको अधिकार छ, त्यो अधिकारलाई सुनिश्चित गर्ने कार्य नै पशु कल्याण हो। सामान्य अर्थमा बुझ्दा पशुलाई उसको सामान्य जीवनयापन गर्नको निमित्त सुनिश्चित गरिने एउटा कार्य नै पशु कल्याण हो। आज हामी यस पशु कल्याणसँग सम्बन्धित नेपालमा भएका विभिन्न कानुनी प्रावधानहरू के छन् र त्यसमा के कुरा उल्लेख गरिएको छ भन्ने कुराहरू जान्यौँ। सबैभन्दा पहिला पशु कल्याणको कानुनी व्यवस्था अन्तर्गत पशु कल्याण निर्देशिका 2073 भनेर पशु कल्याण निर्देशिका जारी भएको छ। यो निर्देशिकाले यसको पशुको कल्याण, मौलिक हकका कुराहरूलाई व्यवस्था गरेको छ। अर्को ढुवानी मापदण्ड 2064 भनेको छ। यसले ढुवानीमा प्रयोग हुने पशुहरूको आधारभूत व्यवस्थाहरू के के हुनुपर्छ भनेर उल्लेख गरेको छ। भने अर्को मुलुकी आचार संहिता 2074 ले पशुप्रति निर्दयी व्यवहार गर्न नहुने, यदि त्यस्तो किसिमको निर्दयी व्यवहार गरेमा त्यो पशुपक्षी सम्बन्धी कसुर ठहरिने वा त्यो पशुपक्षी सम्बन्धी कसुर हुने भनेर पनि मुलुकी देवानी संहिता ऐन 2074 ले व्यवस्था गरेको कानुनी प्रावधानहरू छ। आउनुहोस् यिनीहरूको बारेमा केही कुरा। मुलुकी अपराध संहिता ऐन 2074 मा पशुपक्षी सम्बन्धी कसुरलाई व्याख्या गरेको छ। यसको धारा 290 मा कुनै पनि पशुपक्षीलाई कुटी, हिर्काई वा बोक्न नसक्ने क्षमताभन्दा बढी भारी बोकाई वा सामर्थ्यभन्दा बढी दौडाई विभिन्न कारणबाट अस्वस्थ भएका पशुलाई काममा लगाई, हानिकारक वस्तु सेवन गराई वा कुनै पनि प्रकारको यातना दिन वा आफूले पालेको पशुपक्षी रोगी वा वृद्ध भएर को कारणले सार्वजनिक स्थानमा छाड्न वा अन्य कुनै किसिमको निर्दयी वा क्रूर व्यवहार गर्नु हुँदैन भनेर परिभाषित गरेको छ। यदि यस्तो किसिमको व्यवहार गरेमा पशु पंक्षी सम्बन्धी कसुर ठहरिनेछ भनेको छ र त्यो कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद, 5000 जरिवाना वा दुवै सजाय भनेर त्यसमा उल्लेख गरेको छ। यस अर्थमा मुलुकी अपराध संहिता ऐन 2074 ले पशुपक्षी सम्बन्धी कसुरमा एकदम कडाको रूपमा आफ्नो कानुनलाई व्याख्या गरेको छ। यदि तपाईँ हामी पनि कुनै यस्ता कार्यक्रमहरूमा वा यस्तो किसिमको कसुरमा सहभागी छौँ भने कानुनको दायरामा जो कोही पनि आउनुपर्ने हुन्छ। तसर्थ यदि जो कसैलाई यो संहिताको बारेमा थाहा छैन अथवा यो नेपालमा रहेको कानुनको बारेमा, विद्यमान कानुनको बारेमा थाहा छैन भनेर मैले यहाँहरूलाई यो प्रस्तुत गर्न खोजेको हो। यसमा ध्यान दिनुपर्ने हुन्छ। अर्को कानुनी प्रावधान अन्तर्गत पशु ढुवानी मापदण्ड 2064 छ। यो पशु ढुवानी मापदण्ड 2064 मा पशुहरूलाई तनाव हुने, श्वास फेर्न गाह्रो हुने, डाम्ने, हृदयघात, ढपेरी अथवा विषाक्तपन, जलविनियोजन, थकावट, चोटपटक यस्ता जुनसुकै कुराको अमानवीय व्यवहारहरू सिर्जना गर्नु हुँदैन। यदि त्यस्तो किसिमको गरिएको छ भने त्यो पशुप्रति गरिएको असावधानी व्यवहार भएको ठहरिन्छ भनेर व्याख्या गरेको छ। सोही ढुवानी मापदण्डमा पशु पैदल ढुवानी गर्दा कुन कुन कार्यहरू गर्नु हुँदैन र गाडीमा राखेर पशुलाई ढुवानी गर्दा कुन कुन कार्यहरू गर्नु पर्दैन भन्ने कुरालाई व्याख्या गरेको छ। पशुलाई ढुवानी गर्दाखेरि यदि हिँडाएर ढुवानी गरिन्छ भने यस्तो विभिन्न रोगी, अशक्त, अन्धा, अपाङ्ग, लुडा, लङ्गडा र 72 घण्टा भित्रका सुत्केरीलाई ढुवानी गर्नु हुँदैन भनेर त्यसले भनेको छ। कुनै पनि लौरो, छडी वा कुनै औजार प्रयोग गरेर शरीरमा कुनै पनि भागमा खुर्सानी वा यस्तै अन्य पदार्थहरूलाई लगाएर यातना दिनु हुँदैन भन्न खोजिएको छ। त्यस्तै पशुहरूलाई गाडीमा राखेर ढुवानी गर्दा 6 हप्ताभन्दा कम उमेरका पाठा पाठी, बाछा बाछी माउसँगै राखेर गाडीमा ढुवानी गर्नुपर्ने हुन्छ। यदि ब्याउने लागेको पशुहरू छ त्यस्तो अवस्थाको पशुहरूलाई गाडीमा छुट्टै राखेर ढुवानी गर्नुपर्ने हुन्छ। गाडीको अग्रभागतर्फ मुख फर्किने गरी ढुवानी गर्नुपर्ने हुन्छ भनिएको छ। र साना चौपायाहरूको लाई ढुवानी गर्दाखेरि गाडीमा तला बनाएर, जस्तै बङ्गुरको, कुखुराको अथवा भेडा बाख्राहरूलाई तला बनाएर एउटै गाडीमा 1 2 3 तला बनाएर ढुवानी गर्न सकिन्छ भन्ने प्रावधान ढुवानी मापदण्डमा उल्लेख गरेको छ। ढुवानी मापदण्डकै क्रममा 2075 साल श्रावण 21 गते सम्मानित सर्वोच्च अदालतबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई एउटा परमादेश जारी भएको छ। यस परमादेशमा पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055, पशु ढुवानी मापदण्ड 2064 को दफा 15, 16, 17, 18 समेतलाई व्यवस्था गरी पशुपक्षीसँग सम्बन्धित निर्दयी व्यवहार गरेको हुनाले त्यसलाई नगराउनु हुन र नियमानुसार गर्नु भनेर एउटा परमादेश जारी गरेको छ। हामीले सम्मानित अदालतबाट जारी भएको परमादेशलाई पनि पालना गर्नुपर्ने हुन्छ भने ढुवानी मापदण्डमा कुन पशुलाई कति एरिया उपलब्ध गराउनुपर्छ वा कति सतह प्रति पशु उपलब्ध गराउनुपर्छ ढुवानी गर्दा गाडीमा भनेर प्रष्टसँग तोकिएको छ। गाई भैँसीको लागि, बङ्गुर कुखुराको लागि, भेडा बाख्राको लागि सोही अनुसार ढुवानी मापदण्ड अनुसार नै हामी ढुवानी गर्नुपर्ने हुन्छ, किनभने यो कानुनले व्यवस्था गरेको प्रावधान हो जुन हामी सबैले मान्नुपर्ने हुन्छ। अब यसरी ढुवानी गराउनु हुँदैन, यो पिक्चर आफै बोल्छ। यसमा पशुहरूलाई एकदम निर्दयी व्यवहार गरेर क्रूरताको पराकाष्ठा नाघेर ढुवानी गरिएको छ। यसरी धेरै पशुहरू अटुन एउटै ट्रकमा भनेर त्यसलाई दाउरा चिने जसरी दुईतिर फर्काएर चिनेको अवस्था छ। त्यसमाथि चल्न नसक्ने किसिमबाट माथि मानिसले टेकेर यात्रा गरिरहेको छ। उनीहरूलाई अगाडि नाकमा र पछाडि पुच्छरमा पनि बाँधेर ट्रकमा झुन्ड्याइएको अवस्था छ। यस्तो किसिमको क्रूरताको पराकाष्ठा हुने गरी कुनै पनि पशुलाई ढुवानी गर्नु हुँदैन भनेर यो देखाउन खोजिएको छ। यस्तोलाई हामीले सधैँ रोक्नुपर्ने हुन्छ। र अब यसले के भन्छ भने पुच्छरलाई नबसोस् भनेर अगाडि र पछाडिबाट यसरी पुच्छरलाई धेरै फन्का बेरेर ट्रकको माथिल्लो भागमा लगेर रसी नै रसी देखिने गरी बाँधिएको छ। यसरी बाँधिँदाखेरि ऊ बस्न पाउँदैन र 24 घन्टा, 30 घन्टा, 48 घन्टासम्म पनि लगातार ट्रकमा यसरी अवस्थामा ढुवानी गर्दाखेरि यो निकै नै अमानवीय व्यवहार हुन्छ पशुहरूमा। यस्तो किसिमको तरिकाबाट ढुवानी गर्नु हुँदैन भनेर ढुवानी मापदण्डले तोकेको छ। यो हाम्रो मानवीय नाताले पनि, हाम्रो संवेदनशीलताले पनि, सबै पशुहरूको पनि आफ्नो जीवन हुन्छ, स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्ने उनको अधिकार हुन्छ। त्यसलाई कुण्ठित हुने गरी, नर्कको स्वभाव दिने गरी वा नर्कको सम्झना दिने गरी यसरी यो क्रूरताको पराकाष्ठा हुने गरी ढुवानी गर्नु हुँदैन। हाम्रो ढुवानी मापदण्डले पनि प्रष्ट रूपमा यसले उल्लेख गरेको छ। अर्को भनेको पशु कल्याण निर्देशिका हो। पशु कल्याण निर्देशिका 2073 ले पशुको 5 किसिमको मौलिक स्वतन्त्रतालाई उसले उल्लेख गरेको छ। पशु पक्षीहरूको भोक र प्यास मेटाउने स्वतन्त्रता हुन्छ, आरामदायी ढङ्गले जिउन पाउनुपर्ने स्वतन्त्रता हुन्छ, कुनै पनि रोग लाग्नबाट बच्न पाउनुपर्ने स्वतन्त्रता हुन्छ, सामान्य व्यवहार प्रस्तुत गर्न पाउने उनीहरूको फ्रिडम हुन्छ, त्यस्तै डर, त्रास र तनावबाट मुक्त रहने स्वतन्त्रता हुन्छ। यसरी 5 फ्रिडम अफ एनिमल, पशुपक्षीहरूका पनि 5वटा मौलिक स्वतन्त्रतालाई यो पशु कल्याण निर्देशिकाले समेटेको छ। यसरी हेर्ने हो भने पशु कल्याण निर्देशिका साधारणतया भारवहन पशुहरूको लागि बढी केन्द्रित रहेको छ। घोडा खच्चरहरूमा जसले भारी बोक्ने कामहरू गरिन्छ, इँटा भट्टामा देखि लिएर अन्य गाउँहरूमा विभिन्न सामान ओसार्ने क्रममा घोडालाई, खच्चडलाई, गधालाई जहाँ प्रयोग गरिन्छ, मान्छे बोक्नलाई पनि प्रयोग गरिन्छ। यस्तो अवस्थाको भारवहन सामग्रीहरू वा मान्छे बोक्नलाई प्रयोग गरिने जनावरहरूको लागि केन्द्रित गरेर पशु कल्याण निर्देशिका जारी भएको छ। यसले पशुहरूको 5वटा फ्रिडम, स्वतन्त्रतालाई पनि प्रमुख रूपमा उठाएको छ। यसले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरालाई प्रष्ट रूपमा व्याख्या गरेको छ। बुढो र गर्भवती पशुलाई कार्यबोझ कम गर्नुपर्ने हुन्छ। भारी बोकेर लर्खराउने पशुलाई कामबाट रोक्ने र साबिकको भन्दा उसलाई भार घटाउनु पर्ने हुन्छ। कुनै बाँधिएको दाम्लो डोरीले घाउ नलाग्ने किसिमको हुनुपर्छ र बुढो भइसकेपछि त्यसलाई कामबाट हटाउनुपर्छ भन्ने कुराहरूलाई व्याख्या गरेको छ। भने गर्न नहुने काम भनेको प्रतिकूल वातावरणमा उसलाई काम लगाउनु हुँदैन भनेर व्याख्या गरेको छ। भने दैनिक 8 घन्टाभन्दा बढी काम लगाउनु हुँदैन, हप्तामा एक दिन आराम दिनुपर्ने हुन्छ र भाले र पोथी पशुलाई छुट्टै छुट्टै राख्नुपर्ने हुन्छ। र यदि लामो समयसम्म भारी बोकाउनु पर्नेछ भने प्रत्येक 3-3 घन्टामा उसलाई आराम गराउनु पर्ने हुन्छ र कुनै पनि पशुको तौल जति छ त्यसको 40% भन्दा बढी उसलाई भार वा तौल बोकाएर हिँडाउनु हुँदैन, काम गराउनु हुँदैन भनेर यसरी व्याख्या गरेको छ पशु कल्याण निर्देशिका 2073। सामानहरू ओसार पसार गर्ने, सामानहरू बोक्ने र भार वहन एनिमलहरू जुन छन् तिनीहरू जस्तै घोडा, खच्चड, गधा, गोरु, राँगा, भेडा, च्याङ्रा, बाख्रा, याक, नाग, चौडी, हात्ती, यिनीहरूको कति उमेरमा यिनीहरूलाई काममा लगाउनु पर्ने हुन्छ र त्यो उमेर र उसको शारीरिक तौल अनुसार कति उसलाई आहाराको आवश्यकता पर्छ, दानाको आवश्यकता पर्छ भन्ने कुराहरू प्रष्ट उल्लेख गरेको छ। घोडा खच्चरलाई 3 वर्ष पुगेपछि, गधालाई 3 वर्ष पुगेपछि, गोरु राँगालाई 2 वर्ष पुगेपछि, भेडा च्याङ्रा बाख्रालाई 1 वर्ष पुगेपछि, याक नाग चौरलाई 3 वर्ष र हात्तीलाई 13 वर्ष पुगिसकेपछि मात्र काममा लगाउनु पर्ने हुन्छ र तिनीहरूलाई सोही अनुसारको दैनिक आहारको व्यवस्थापन गर्नुपर्ने हुन्छ र उनीहरूलाई विभिन्न किसिमको यातना, अङ्गभङ्ग गर्ने, पुच्छर बटार्ने, कोर्रा हान्ने, बन्चरो हान्ने, करेन्ट लगाउने, खुर्सानीको धुलो प्रयोग गर्ने र यस्तै किसिमको अमानवीय व्यवहार पशुहरूलाई पनि गर्नुहुन्न भनेर पशु कल्याण निर्देशिका 2073 ले प्रष्ट उल्लेख गरेको छ। तसर्थ हाम्रो कानुनमा उल्लेख गरिएको पशु कल्याण निर्देशिका, पशुपक्षीको ढुवानीको मापदण्ड र देवानी संहिता, यो तीनवटा कानुनको दस्तावेजहरूमा उल्लेख गरिएको जुन बुँदाहरू छ त्यसलाई हामी सबैले बुझेर सोही अनुसार हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो पनि कल्याण हुन्छ र पशुहरूको पनि कल्याण हुन्छ र सबै जीवहरूको आत्मा हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ भन्ने उद्देश्यले यो प्रस्तुति आज म यहाँहरूलाई प्रस्तुत गरेँ। हस्, धन्यवाद।